सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं गोर्खा मिडिया प्रालिका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले सहकारीको ब्याज भुक्तानीका लागि काटेको चेकको छायाप्रति सार्वजनिक भएको छ। नेकपा एमालेका सांसद सूर्य थापा संयोजकत्वमा संसदीय छानबिन समितिले सहकारी संघको कारोबारमा रवि संलग्न रहेको भेटेको थियो। सहकारीको कारोबारमा रविको संलग्नता खुल्ने कागजात प्रहरीले पहिलो पटक फेला पारेको हो। गोर्खा मिडिया प्रालिको नाममा रविले सहकारीको ब्याज भुक्तान गर्न चेक काटेको भेटेपछि विभिन्न जोडकोडबाट चर्चा परिचर्चा भइरहेका छन्। बयानका क्रममा प्रहरीले यस्तो चेक देखाएपछि रवि आफै स्तब्ध बनेको र यसकारण बयान नै रोकिएको बेहोराका समाचार सार्वजनिक भइरहेका छन्। विगतमा आफूबारेका समाचार सार्वजनिक लगत्तै रवि आफैले सामाजिक सञ्जाल फेसबुकमा लेखेर बोलेर स्पष्टीकरण दिने गरेका थिए। तर यसपटक हिरासतमा भएका कारण उनको धारणा सार्वजनिक हुन सकेको छैन। यहीबीच रविले सहकारीको ब्याज भुक्तानका लागि गोर्खा मिडिया प्रालिको प्रबन्ध निर्देशकका हैसियतमा आफूले चेक काटेको लगायत सार्वजनिक पछिल्लो समाचारबारे पार्टीका कार्यवाहक प्रवक्ता मनिष झा मार्फत धारणा सार्वजनिक गरेका छन्। नेपाल प्रहरीको कास्कीस्थित हिरासतमा भेटका लागि पुगेका झा मार्फत रविले सोमबार सार्वजनिक विषयहरूबारे धारणा राखेका हुन्। उपचार गराउन वीर अस्पतालमा भर्ना गरिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हिरासतमा फिर्ता ल्याइएको छ। अदालतको आदेशअनुसार प्रहरीले उनलाई आइतबार साँझ वीर अस्पतालमा भर्ना गरेको थियो। उपचारपछि उनलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा फिर्ता गरिएको केन्द्रीय साइबर ब्युरोका एकजना अधिकृतले बताए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमला पौडेलले प्रसाईलाई उचित उपचारको प्रबन्ध गराई प्रहरीलाई निर्देशन दिएकी थिइन्। प्रसाई क्यान्सरको बिरामी हुन्। अदालतले उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। साइबर ब्युरोले उनीविरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री केपी ओली शर्मा विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी पक्राउ परेका थिए। दक्षिण अफ्रिकी तीव्र गतिका बलर मार्चन डेलान्ज नेपाल प्रिमियर लिग एनपिएलबाट घाइते भएर बाहिरिएका छन्। उनी चितवन राइनोजका लागि खेल्न लागेका थिए, तर अभ्यासको क्रममा खुट्टामा चोट लाग्यो। चिकित्सकहरूले 3 देखि 4 साता आराम गर्न सल्लाह दिएका छन्। एनपिएल मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा आयोजना हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानले मङ्सिर 15 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलका खेलका लागि टिकट दर सार्वजनिक गरेको छ। उद्घाटन दिनदेखि नै दर्शकले टिकट खरिद गरी खेल हेर्न सक्ने व्यवस्था गरिएको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। सार्वजनिक दर अनुसार उद्घाटन दिनको खेलको लागि सामान्यतर्फको टिकट रु 300 रुपियाँ र भिआइपीतर्फको टिकट 700 रुपियाँ तोकिएको छ। लिग चरणका खेलहरूका लागि सामान्यतर्फ 300 रुपियाँ र भिआइपीतर्फ 500 रुपियाँ तोकिएको छ। प्लेअफ खेलका लागि सामान्य दर्शकले 500 रुपियाँ तिर्नुपर्नेछ भने भिआइपी टिकट पनि 500 रुपियाँमै उपलब्ध हुनेछ। फाइनल खेलका लागि सामान्यतर्फ 500 र भिआइपीतर्फ 1000 रुपियाँ टिकट तोकिएको छ। पुरै सिजनभर खेल हेर्न चाहने दर्शकका लागि सिजनल पासको व्यवस्था गरिएको छ। सामान्य पासको लागि 4480 रुपियाँ र भिआइपी पासको लागि 8240 रुपियाँ तोकिएको छ। टिकट खरिद प्रक्रियालाई सहज बनाउनका लागि खल्ती एप मार्फत टिकट उपलब्ध गराउने व्यवस्था गरिएको छ। क्यानले सोमबार राति 8 बजेदेखि टिकट खरिद प्रक्रिया खुल्ला गर्ने जनाएको छ। मङ्सिर 15 गतेदेखि काठमाडौँस्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा सुरु हुने एनपिएलले क्रिकेट प्रेमी दर्शकलाई उत्साहित बनाएको छ। मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा हुने एनपिएल गेमको तालिका यस प्रकार छन्।